मलाई पनि लागिरहेछ यो संसद सेवा र स्वास्थ्य सेवालाई निजामती यो सेवाको यो अम्ब्रेला भित्रै राख्नुपर्छ। यद्यपि अब यो आफ्नो व्याख्या त उहाँहरूले भनिहाल्नुहुन्छ, स्वास्थ्यमा चाहिँ अलि धेरै कुरा फरक छ। फरक त यहाँ हरेक कुरा पनि फरक देख्छु म। परराष्ट्र सेवाको पनि विशिष्टीकृत सेवाहरू त्यहाँ छन्, अब इन्जिनियरिङको पनि छ, कृषिको पनि छ, फरक फरक छन् त्यहाँ। त्यसो भएको हुनाले यी सबै फरक फरक। अब म तपाईँलाई यी उदाहरण दिन्छु। नेपाल सरकारको एकजना डाक्टर, स्वास्थ्य सेवा अन्तर्गतको डाक्टर, एउटा हस्पिटलको मेसु हुनुहुन्थ्यो। केही दिन अगाडि मैले नै बागमती प्रदेशमा बनाएको प्रदेश निजामती ऐन अनुसार उहाँ प्रदेश स्वास्थ्य मन्त्रालयको सचिव हुनुभएको छ। अब भन्नुहोस्, अब कसरी समाधान निकाल्नुहुन्छ? त्यहाँ प्रदेश स्वास्थ्य मन्त्रालयमा उहाँ सचिव भएर जानुभएको छ। प्रदेश निजामती सेवा ऐन अन्तर्गत बनेको व्यवस्थाबाट 11औं तहमा प्रमोसन भएर जानुभएको छ। त उहाँ त यहाँ सङ्घीय सरकारको कर्मचारी हुनुहुन्थ्यो, त्यहाँ प्रदेशमा जानुभएको छ। भने यस्ता अनेकौँ खालका अप्ठ्याराहरू छन्। यो सबै समाधान गर्नको लागि पनि यो सङ्घीय सेवा र स्वास्थ्य सेवालाई यही अम्ब्रेलाभित्र लैजानुपर्छ।